हेलो एभ्रिवान, नमस्ते, welcome to my channel again. So फेरि पनि आइसकेको छु। सो आज म के अरे के को बारेमा भिडियो बनाउन आँटेको भन्दाखेरिमा चाहिँ होइन, तपाईँहरूले मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नुभयो होला कि मैले आज के को बारेमा भिडियो बनाउन आँटेको भनेर होइन। सो सबैजनाले मलाई मेसेज गरिरहनु भएको थियो हिजो चाहिँ किन भिडियो नहालेको भनेर। त्यो धेरै मेसेज आएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यो भिडियो बनाउँदैछु होइन। सो मैले हिजो भिडियो चाहिँ हालेको थिएँ होइन साथीहरू, तर मेरो युट्युबले के भन्छ भिडियो चाहिँ डिलिट हान्दैछ। के भन्छ हिजो हामी अस्ति हामी उहाँ गएको थियौँ नि त उन्चास धारा, अनि त्यहाँपछि उन्चास धारा गएको थियौँ, त्यहाँनिर चाहिँ गएको भिडियो बनाएको थियौँ। अनि त्यहाँपछि त बहिनी थियो नि त, अनि सानो बहिनीलाई हाल्यो भनेर चाहिँ मेरो भिडियो युट्युबले डिलिट हानिदिनु भएछ। सो त्यही भएर मैले चाहिँ भिडियो नहालेको। अब के अरे अब म
नहालेको भन्दाखेरि पनि टिकटक ए युट्युबबाट डिलिट भएको भिडियो।
युट्युबबाट पनि डिलिट भयो। अनि त्यहाँपछि नि के भन्छ उयो फेसबुकहरू सबैबाट मेरो चाहिँ लक भइरहेछ कि त्यो भिडियो हालेको कारणले। मलाई थाहा थिएन नि त त्यस्तो हुँदैछ भनेर। सो मैले चाहिँ अब एकदम पार्ट सिकिसकेको छु होइन। ढोका लगाएको त कस्तो उयो आयो भोइस। सो होइन साथीहरू, मैले चाहिँ अब पार्ट सिकिसकेको छु, यस्तो गर्नु हुँदैन रहेछ भनेर होइन। अनि मलाई त्यो हिजो चाहिँ मलाई एकदम दसैँ लागेको रहेछ होइन साथीहरू। हिजो होइन अस्ति चाहिँ दसैँ लागेको रहेछ। कतिवटा कारनामा भयो होइन। मेरो चाहिँ एक त फोन पनि बिग्रियो, फोनको डिस्प्ले नै उडिरहेछ। अनि त्यहाँपछि अर्को भनेको खुट्टा भाँचिएर होइन, खुट्टा भाँचिएको होइन मर्केको हो कि सर्केको, यहाँ खुट्टा दुखेर मर्नु आँटेको छु होइन, राम्रो हिँड्नु पनि सकेको छुइनँ। अनि प्लस त्यति नभएर त बहिनी पनि लडी, त्यो बहिनी लडेको कारणले हामीले घरमा गाली पनि खायौँ। सो होइन, अनि त्यहाँपछि अनि त्यति त भयो लु ठिकै छ, त्यति भएर पनि हाम्रो त्यो भिडियो चाहिँ युट्युबले डिलिट नहानिदिएको भए हुन्थ्यो होइन, राम्रो हुन्थ्यो। तर र पनि हालिदियो। म भिडियो बनाउनु त्यत्तिकै मन पनि थिएन अहिले चाहिँ होइन, तर पनि मैले अब के अलिकति अपडेट दिइराखौँ भनेर यो भिडियो बनाइरहेको छु होइन। अनि आज चाहिँ मैले केही पनि भिडियो बनाएको छुइनँ, यही भिडियो हाल्छु। सो तपाईँहरूलाई त्यही भन्नुको लागि चाहिँ मैले आज यो भिडियो बनाएको। सो तपाईँहरू पनि के अरे भ्लगहरू स्टार्ट गर्दै हुन्छ भने तपाईँहरू पनि सतर्क हुनुहोला कि केटाकेटीहरूलाई यस्तो नाङ्गै दुङ्गै नल्याउनु होला होइन। मैले चाहिँ त्यो गल्ती गरेँ, त्यही भएर म चाहिँ चेतिसकेको छु। अब चाहिँ म जिन्दगीमा केटाकेटीलाई मेरो भिडियोमा ल्याउँदिनँ त्यस्तो अवस्थामा। सो त्यही भन्न चाहन्छु, त्यही भएर मैले भिडियो नहालेको होइन। मैले भिडियो चाहिँ हालेको थिएँ तर डिलिट भयो कि युट्युबले आफै डिलिट हानिदियो, त्यही भएर नहालेको चाहिँ होइन, हालेको चाहिँ हो। मैले हल्का त्यो सर्ट क्लिप हालिदिएको छु त्यहाँनिर सर्ट्समा, त्यहाँदेखि सकिहाल्छ। नगर चाहिँ फेरि आज फेरि लाइन पनि छैन कि साथीहरू, नगर न, लाइन पनि छैन।
यस्तो छ।
अनि त्यहाँपछि फोनबाट भिडियो सुट गरिरहेको छौँ। अनि के भन्छ अब जे जस्तो भयो, अब त्यो एउटा सिक्ने मौका पाएँ होइन मैले, अब त्यस्तो गर्दैन भनेर सिक्ने मौका पाएँ। सो होइन, तपाईँहरूले एज युजुअल थाहा छ चाहिँ हाम्रो घरमा चाहिँ एकदम हल्ला हुन्छ होइन, एकदम खालि बोलाएको बोला गर्नुहुन्छ, हामी बिना सास लिन पाउन सक्नुहुन्न मम्मीहरू होइन। त्यही भएर म अघि पनि मम्मी आउनुभएको थियो। सो त्यही हो साथीहरू, म चाहिँ पाठ सिकेँ होइन, यस्तो गर्दैन भनेर। त्यही हो, अब त्यो दुःख मनाउ केही पनि छैन मलाई, मेरै गल्तीको कारणले हो। तर त्यो दिन गाइस मलाई एकदम ठुलो दसैँ लागेको रहेछ होइन। दशा पनि कस्तो खालको दशा हो मलाई थाहा पनि छैन, न आँखा लागेको न दशा लागेको, मलाई केही पनि थाहा छैन होइन। सो त्यही हो, अब के अरे भ्लग आउँछ कि आउँदैन त्यो थाहा छैन, तर पनि मलाई माया गरिदिनु हुनेहरूलाई धेरै धेरै धन्यवाद होइन। तपाईँहरूले सोध्नुभयो मलाई किन भ्लग नहालेको भनेर होइन, तपाईँहरूले मलाई मेसेज गर्नुभयो, मैले त्यही कुरा मलाई ठुलो लाग्यो। सो आजको भ्लग चाहिँ यति अपडेट दिन मात्र आएको म चाहिँ। So bye bye everyone, see you next vlog, bye.